दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईका मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। अन्तत किडनी फेलर, अन्तत निरङ्कुश तानशाही प्रवृत्ति भएको केपी ओलीले राजीनामा दिएको छ। दर्शकबिन, यो खुसीको खबर हो। राप्रपाका प्रतिनिधि सभा र प्रदेश सभाका सांसदहरूले राजीनामा दिए। व्यवस्थामाथि उठाए प्रश्न, प्रधानमन्त्री ओलीको राजीनामा स्वीकृति, संविधानभित्रबाटै निकास खोजिने अब युवाको हातमा जान्छ। बालेन शाह हुन सक्छन् प्रधानमन्त्री रवि लामिछानेलाई छुटाउन। अन्तत युवाहरू भए नक्कु कारगार। केपी ओली र शेरबहादुर देउवासहित विभिन्न नेताका घरमा तोडफोड र भीषण आगलागी। संसद भवनमा आगलागी भइसके, सिंहदरबार र संसद भवनमा आगलागी भइसके केपी ओली अब भागेर बाहिर जान पाउँछन् कि पाउनन्? प्रचण्डकी पुत्री गङ्गा दाहालको घरमा पनि भीषण आगलागी। दर्शकबिन, आजको समाचारमा पोखरामा प्रदर्शन, महानगर कार्यालयमा आगलागी, एक प्रदर्शनकारी घाइते। यतिखेर प्रदर्शनकारीहरू सिंहदरबारमा छुरेका छन्। मन्त्री दीपक खड्काको घरबाट पैसा लुटेका छन्। दर्शकबिन, यसबारेमा पनि विशेष जानकारी। रासोपाका सांसदहरूद्वारा पनि राजीनामा दिएका छन् भने यतिखेर रवि लामिछाने छुटाउन उनीहरू नक्कु कारागार पुगेको समाचार आएको छ। दर्शकबिन, आजको समाचार सुरु गरौँ। विभिन्न शीर्षक छन् तर राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले दिएको सामूहिक राजीनामाको प्रसङ्गबाट। संविधान र व्यवस्थाको औचित्य सकिएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभा र प्रदेश सभामा रहेका सांसदहरूले पदबाट राजीनामा दिने घोषणा गरेका छन्। राप्रपाले विज्ञप्ति जारी गर्दै आफ्नो पार्टीको सबै सांसदहरूले सामूहिक राजीनामा दिने निर्णय गरेको उल्लेख गरेको छ। राजतन्त्र फर्काउन राप्रपाले पटक पटकको आन्दोलन प्रयास गरे पनि सफल भएको थिएन। मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सबै सांसदहरूको प्रतिनिधि सभा सदस्यबाट राजीनामा लिइसकेको छ। अन्तत ओली सरकार भत्ताभुङ्ग भएको छ, जसले गर्दा निरङ्कुश शासन भएका केपी ओलीको पत्ता साफ भएको छ। जनताले अब नयाँ नेतृत्व पाउने भएका छन् दर्शकबिन, जसले गर्दा ओली निरङ्कुश शैलीका परिवर्तनकारी थिए, तर उनी आज चीन भ्रमणबाट फर्के लगतै देशमा बवन्डर मच्चाए, काण्डै काण्ड मच्चाए। त्यसकारणले उनी पनि बहिर्गमनमा परेका छन्। हिजो र आज काठमाडौँ र देशभरि उठेको युवा उभार अनि त्यसलाई प्रतिकार गर्ने नाममा सत्ताले रचेको बर्बर दमनले स्पष्ट गर्छ अब देशमा केपी ओली नेतृत्वको सरकारको वैधता समाप्त भइसकेको छ। नयाँ पुस्ताको भावनालाई निरन्तर अवमूल्यन गर्दै शक्तिमा बसिराख्ने प्रधानमन्त्री ओली अनि उनका सत्ता साझेदारहरूको नियत सिङ्गो समाज सामु उदाङ्गिएको छ। अब ओलीको राजीनामा भइसकेपछि यतिखेर सरकार गठनको तयारी हुन थालेको छ। उनलाई सत्तामा एकछिन पनि बस्ने छुट नभएपछि उनले राजीनामा दिएका छन्। यो सँगै शीर्ष नेतृत्वमा रहेका शेरबहादुर देउवा, पुष्पकमल दाहालको राजनीतिक उपादेयता पनि करिब करिब समाप्त भएको छ। 2063को परिवर्तन पछिका महत्त्वपूर्ण वर्षहरू उनीहरूले शासकीय आक्रमणीयता, नालायकीय देखाउँदै खेर फालेका छन्। आज साँझ डाकिएको सर्वदलीय बैठक पनि औचित्यविहीन बनेको छ। अन्य सबै दल एकातिर भइसकेको अवस्थामा सम्पूर्ण क्षति बेहोरेपछि बैठक डाक्ने ओलीको निर्णयको उनको अहंकारकै विस्तारित रूपमा मात्रै देखिएको थियो। अनलाइन खबरले हिजो आफ्ना स्टोरी तथा विश्लेषकहरू मार्फत शान्तिपूर्ण युवा विद्रोहमाथि राज्यले थोपारेको बर्बर रक्तपातबारे निरन्तर नागरिकलाई बतायो। फेसबुक, इन्स्टा, रेडिट, डिस्कर्ड चलाउने, पब्जी, फ्री फायरतिर लगाव राख्ने भनिएको जेनेरेसन जेड अर्थात् सन् 1997देखि 2010सम्म जन्मेको पुस्ता यो आक्रोश अगुवाई गरिरहेको थियो। जेनजीको माग असामान्य थिएन। उनीहरूले लोकतान्त्रिक गणतन्त्रको शासन चलाउने सरकारले सुशासन दिन नसकेको, भ्रष्टाचारलाई एक वा अर्को कारणले संरक्षण गरिरहेको नागरिक आक्रोशलाई नयाँ पुस्ताले भिन्नै भाषामा भन्न खोजेको थियो। सामाजिक सञ्जाल बन्द गर्ने सरकार निर्णयले त यो आक्रोशलाई ह्वात्तै बढाइदिएको मात्र हो। सुशासनको नारा हाम्रो देशमा सधैँ घोषणा पत्रमा मात्र सजिलो व्यवहारमा देखिएन। जेनजीले भनेको यति हो, सुशासन, पारदर्शिता, जवाबदेहिता। तर यस्तो भन्दै सडकमा आउने नाति नातिनी पुस्तामाथि नेपालको राज्यले जुन अताती व्यवहार देखायो, यसले सत्ता सञ्चालक ओली उनका साझेदारहरूको हातमा रगत लतपतिन गएको छ। यो इतिहासका कुनै पनि मोडहरूमा क्षमा दिन लायक छैन। उनीहरूले आफ्ना इतिहासको जुन गौरव गाथा गाउँदै बसे ती इतिहासका पानाहरू पनि अब रक्तिम सोमबारका रगतहरूले छपक्क भिजेका छन्। पछिल्लो 2079 को निर्वाचन मार्फत प्राप्त जनादेशको औचित्यमाथि संसदमै रहेका सदस्यहरूले प्रश्न उठाउँदै राजीनामा दिन थालेका छन्। मन्त्रीहरूले यसअघि नै छाड्न थालेका थिए। देशमा एक किसिमको दिशाविहीनता जस्तो देखिएको छ। हामीलाई लाग्छ अब यसै अनौलको अवस्थाबाट शक्तिशाली नेतृत्व जन्मिनुपर्छ। सामूहिक विवेकमा भरोसा गर्ने, नागरिकलाई जहिले पनि प्रथम मान्ने, जनसङ्ख्याको 42% भन्दा बढ्ता युवा सङ्ख्यालाई नेतृत्व केन्द्र भागमा ल्याउन प्रयास अगुवाहरूबाट हुनुपर्छ र अब हामी शक्तिशाली नागरिक सरकार गठन होस् भन्ने अपेक्षा राख्छौँ। नागरिकहरूले स्वतःस्फूर्त थालेको यो अभियानले छिट्टै निकास पाउनुपर्छ। त्यसका लागि राष्ट्रका प्रबुद्ध नागरिक जसले आफ्नो क्षेत्रमा लामो योगदान र साख कमाएका छन्, उनीहरू अन्तरिम सरकार हाँक्न आउनुपर्छ। जस्तै रवि लामिछाने, बालेन शाह जस्ता युवा पुस्ताहरूले अब देश हाँक्नेछन्। त्यही सरकारले चुनाव मार्फत ताजा जनादेशका लागि ढोका खोल्न सकोस्। पहिले प्रधानमन्त्रीले निशर्त राजीनामा दिएका छन्। उनको राजीनामाले देउबा वा प्रचण्ड होइन, नयाँ अन्तरिमकालीन नेतृत्वका लागि ढोका खोल्छ, जहाँ जेनजीका प्रतिनिधि पनि सामेल हुनेछन्। त्यो सरकारले केही महिनाभित्र नै सम्पन्न हुने गरी चुनाव घोषणा गर्नुपर्छ। त्यसबाट आउने ताजा जनादेशले नै अबको लोकतन्त्रको चुस्त पारदर्शी सञ्चालन गर्नेछ। यो आक्रोशलाई नेतृत्व गर्न काङ्ग्रेस, एमाले लगायत विभिन्न दलभित्रका युवा पुस्ताले हिम्मत गर्न सक्नुपर्छ। परिवर्तनको यो आभासमा पनि उनीहरू खुट्टा कमाउँछन् भने काठमाडौँ मेयर बालेन वा अरू नेतृत्व पनि विकल्प हुन सक्छन्। सडक र सञ्जालले बालेनलाई आन्दोलन नेतृत्व गर्न अपिल गरिरहे पनि उनी अहिलेसम्म चुप लागेका छन्। उनले प्रधानमन्त्रीलाई फेसबुकबाट आक्रामक टिप्पणी गर्न बाहेक थप अरू केही निर्णय गरेका छैनन्। उनीसँग सङ्गठनको बल र कौशल नभए पनि नयाँ भनेर देखिएका थुप्रै विवादित अनुहारभन्दा निष्कलङ्क देखिएका छन्। नेतृत्व दुई कुराबाट जन्मिन्छ, सामर्थ्य र पहल कदमी। जेनजी आन्दोलनका अगुवाले यी दुई मध्ये एक गुमाउँदा नेपाली समाजले सामान्यमा आएको महत्त्वपूर्ण अवसर गुमाउन सक्छ। अब एक मिनेट पनि ढिलाइको अर्थ असीमित जनधनको क्षति मात्रै हुनेछ। असली नेतृत्वको परीक्षण हुने यस्तै बेलामा हो। दैनिक शासन प्रशासन त जसले पनि चलाइहाल्छ। दर्शकबिन, अब नयाँ नेतृत्व, नयाँ मुहार, जसले युवा पुस्तालाई हेपेर बोलेका थियो केपी ओली जस्तो चोर नेताले, अब हुनेछ दर्शकबिन नयाँ नयाँ सरकारको नेतृत्व। अब ओलीले राजीनामा दिएपछि कसको नेतृत्वमा सरकार बन्ला भन्ने चासोको विषय बनेको छ। भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दको विरोधमा हिजो सोमबार भएको जेनजी आन्दोलनमा सरकारले दमन गरेको निरङ्कुश दमनमा परेर 25 जना प्रदर्शनकारीको मृत्यु भएको छ भने 400 भन्दा बढी घाइते भएका छन्। सरकारी दमनको विरोधमा मंगलबार पनि बिहानदेखि देशभर प्रदर्शन भइरहेको छ। सरकारी दमनको विरोध र जेनजी आन्दोलनको पक्षमा देश विदेशमा के भइरहेका छन् हामी तपाईहरूलाई सम्प्रेषण गरिराखेका छौँ। नयाँ बानेश्वर संसद भवनको ताजा अवस्था, सडकमा युवाहरू आक्रोशित भएका छन्। संसद भवनभित्र आगो लगाइदिएका छन्, जसले गर्दा ओलीले राजीनामा दिन बाध्य भएका छन्। प्रधानमन्त्रीबाट राजीनामा दिएका केपी शर्मा ओलीले आफ्नो राजीनामा राजनीतिक निकासका लागि भएको बताएका छन्। मुलुकमा उत्पन्न असामान्य परिस्थितिलाई ध्यानमा राख्दै आफूले राजनीतिक निकास र समस्या समाधानको थप पहलका लागि राजीनामा दिएको बताएका हुन्। हाल मुलुकमा उत्पन्न असामान्य परिस्थितिलाई ध्यानमा राख्दै संविधान सम्मत राजनीतिक निकास र समस्या समाधानको थप पहलको लागि संविधानको धारा 77(1) क बमोजिम आजैका मितिदेखि लागू हुने गरी प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु, ओलीले आफ्नो राजीनामा पत्रमा लेखेका छन्। अब केपी शर्मा ओलीले देश छोडेर भाग्ने तयारी रहेको समेत समाचार बाहिर रहेको छ। दर्शकबिन, अब उनलाई कसरी बाहिर निस्किन देलान्त प्रदर्शनकारीहरूले उनलाई अब मार्ने गरी अगाडि बढ्न थालेका छन्। युवा पुस्ता कुनै पनि हालतमा देश छोडेर भाग्न नदिने तयारी थालिरहेका छन्, किनकि अब उनले देशबाट लुटेर भ्रष्टाचार गरेको सम्पत्ति उनले दुबईमा थुपारेको भन्ने समाचार आएको छ। उनी यतिखेर दुबई भाग्ने तयारीमा रहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजु राणा बिहानदेखि नै सम्पर्कविहीन भएका छन्। उनीहरूको दुवैवटा घरमा आगो लगाइदिएको छ। धनगढीको घरमा पनि लागिएको छ भने काठमाडौँको बुढा नीलकण्ठको घरमा पनि भीषण आगो लगाइदिएको छ। काङ्ग्रेसका धेरै नेताहरूको घरमा आगो लगाइएको छ। ऊर्जा मन्त्री दीपक खड्काको घरबाट अरबौं रुपियाँ निकालेर आगलागी गरिएको छ। उनको घरमा पनि ध्वस्त पारिएको छ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्मा, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, त्यसपछि तपाईँको नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा समेत आगो लगाइदिएको छ, जसले गर्दा पनि अब निरङ्कुश सरकार समाप्त भएको छ। दर्शकबिन, अब नेताहरूलाई च्याप्प च्याप्प छोप्दै युवा पुस्ताहरूले ठोक्ने तयारी गरिरहेका छन्। संसद भवन सिंहदरबारमा यतिखेर आगो लगाएर ध्वस्त पारिएको छ। प्रधानमन्त्रीले नै राजीनामा दिएपछि यतिखेर सुरक्षाकर्मी पनि हताहती गर्नलाई रोक्न छाडिसकेको छ, किनकि सरकार नै नभइसकेपछि अब सुरक्षाको के काम। त्यसकारणले पनि यतिखेर सुरक्षा व्यवस्था कमजोर भएको छ, किनकि थेग्न नसकेपछि अन्तत सरकार निरङ्कुश सरकार ढल्दो रहेछ भन्ने युवा पुस्ताले आज देखाएको छ, प्रमाणित गरेर देखाएको छ। ओली जस्तो नालायक, ओली जसको निकम्मा सरकारलाई 2 दिनको आन्दोलनले ढालिदिएको छ। 25 जना युवाको बलिदानीबाट युवा पुस्ताले सरकार ढाल्न सफल भएको छ। युवाको शक्ति कति हुन्छ भनेर एउटा इतिहासमा लेखिने ठाउँ पनि बनेको छ। दर्शकबिन, तपाईँको प्रतिक्रिया छोड्नुहोला, थप अपडेट फेरि दिनेछौँ।